ल है, म एउटा उखु काटेर देखाउन जाँदैछु है। यहाँ मलेसियामा अहिले नै सङ्क्रान्ति लागेको छ। सङ्क्रान्ति किन कराइरहेको छ, चिर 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 गरेर। अब यसलाई टक्क लाएर काटेर है साथी हेर्नुहोस् है, एकदम मिठो छ है। यस्तो गर्ने हो, यिनीहरूलाई यसरी छिल्ने हो। चाइनिजहरू देखाउँछ नि भिडियोमा, त्यस्तै खालको हो कि, यस्तो दामी छिल्ने हो। अनि ओहो कत्रो कत्रो छिलिदियो मैले। एकदम मिठो छ कि गुलियो छ कि, पानी पनि परेको छैन है। एकदम मिठो, टक्क लाएर एकदम मिठोको साथ। एकदम मिठो, रस पनि यति धेरै छ कि एकदम मिठो छ है। तपाईँहरूले चाहिएमा सम्पर्क गर्नु होला, कमेन्टमा लेख्नु होला। एकदम गुलियो छ है, पानी पनि परेको छैन है, एकदम मिठो छ। मैले 2022 देखि सङ्घर्ष गरेको, यति धेरै फलेछ कि एकदम मिठो छ। मिठोका साथ लाइक कमेन्ट गर्नुहोस् तपाईँलाई चाहिएमा। मैले 2022मा रोपेको मलेसियामा यो उखु होइन, अब सफा गर्न जाँदैछु म। भ्याउने छुट्टी छुट्टीमा म सफा गरिरहेको छु होइन। यति धेरै राम्रो छ, सबैले तोडेर खान्छ है। एकदम क्लियर छ कि, यस्तो राम्रो हुन्छ कि, यसरी फल्छ कि फल्छ। मलेसियाको खेतीपाती यस्तो दामी फल्छ कि यति धेरै हुन्छ। एकछिनमा हेर्छु म, लास्टसम्म देखाउँछु होइन। यति धेरै रोपेको, पहिला यति धेरै धेरै थियो, त्यो सबै फालिदियो। अहिले फेरि पहिला बाँकी छ, जति छ त्यसलाई सफा गरेर लामो लामो खालको बनाइदिन्छु है।
Hello hello
राति चोरले पनि खाँदो रहेछ है, मैले नसकेर बजार लगेर बेच्न पाएँ भने अझ धेरै राम्रो हुन्थ्यो, किनकि अहिले सफा गर्दाखेरि एकदम क्लियर देखिन्छ। उखुबारी हो, उखुबारी।
hello.
2022देखि 2026सम्म यति धेरै उखु उत्पादन भएको छ, मैले रोपेको होइन।
बोला।
पूजाबाट कति आउँछ कति आउँछ है। म सबै सफा गरेर एकछिनमा लास्टमा क्लियर बनाउँछु, क्लियर देखाउँछु।
हेलो
र सबैले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला।
हेलो।
मैले यो मलेसियामा खेती गरेको खेतीहरू आउँछ कि मेवा पनि यत्रो भएछ। पहिला ठुल्ठुलो थियो, त्यो चाहिँ म घर जाने बेलामा सबै हावा आएर ढलेछ। अहिले यति अग्लो अग्लो हुन्छ कि बाटोमा हिँड्ने मान्छे लोभ लाग्दो हुन्छ। एकदम क्लियर सर्लक्क गरेर सफा गर्ने, अनि बाटोमा हिँड्ने मान्छे आँखा सबै उखुमा हुन्छ। बाटोमा हिँड्ने मान्छेको आँखा उखुमा, बाटै देख्दैन नि। त्यो दामी है। यो छिलेको हेर्दाखेरि गाउँघरमा असार माझमा कोदो रोप्दाखेरि मकैको त्यो छिलेको जस्तो अनुभव लागिरहेछ। दामी तरिकाले चिटिक्क बनाइदिन्छु। अब यस्तो यो पनि फाल्ने हो है। अब चिटिक्क तरिकाले अब पल्लोमा लागेर सबै सफा तरिकाले पोल्दो रहेछ है। अब यहाँबाट यता यता सार्दै यो भिडियो समाउने स्ट्यान्ड राखेर अब उता उता सफा गर्दै जान्छु है। सबै सफा गरेर एकदम क्लियरली देखाउँछु म। अहिले हावा आएर मोबाइल ढल्छ कि त्यो त मर्न लागेछ है, त्यसलाई रोग लागेछ मेवा। अब यो सबै फालिदिने हो, अब केही पनि नराख्ने हो, क्लियर बनाउँछु।
हेलो।
ल है, उखु खाने भाइ चाहिँ यस्तो दामी छ कि पहिलोचोटि दाँतमा अड्किहाल्यो। गुलियो छ एकदम, यतै गर्ने एकदम गुलियो छ, तातो तातो रहेछ घरमा यही भएर कि। अब यो एक दुई दिनमा केही पनि बाँकी रहन्न यहाँ, सबै कुरा तोडेर सिकिन्छ होइन। मार्केटमा लगेर बेच्नु पऱ्यो। चलाएर जबसम्म यो छिल्दैन तबसम्म नयाँ आउँदैन। यस्तो दामी सफा बनाइदिन्छ कि हेर्दैमा पुरा छक्क हुने खालको, एकदम सफा सुग्घर।
छैन, यो चाहिँ टुट्नुपर्छ है।
हेलो। डटवा टूट गया बा, हमें कौन लागत होई। डटवा कौन टूट गया बा, कौन?
गाउँ गएको कोदो रोप्दाखेरि मकैको पात छिन्थ्यो यसरी है। एक घोडाको 5 रुपियाँमा बिक्छ है साथीहरू।
कौन हो रे? कौन?
दामी छ, गुलियो छ है। केही समय पछि
दर्शनी दर्शनी
आएर
दर्शनी रे। वो तो वहाँ जा रहा था।
अहिले नै यति पो आइरहेछ है। एकछिनमा त कति क्लियर हुन्छ होला अझै। अझै एकछिनमा लास्टसम्म नै दामी देखिन्छ है। क्लियर चाहिँ आउँदैछ है। पल्लोबाट चम्काएर टक्क है।
अरे दर्शनी
अब यहाँ राखेर
तो
हावा आएर चाहिँ ढलेन भने होइन, मेरो क्यामेरा पक्रिने चिज चाहिँ हावाले ढलेन भने अझै दामी देखिन्छ। अलिक छेउमा राख्यो भने बस्दैन यार, घाँस छ, घाँसै घाँस। बल्ल छामिएको भएछ। अब चाहिँ हेर्नु है, अहिले पल्लो छ होइन। यसलाई नै बाँचिहाल्यो यार।
हेलो।
तै पनि क्लियर क्लियर एकदम।
ए
काम नखाएको सबै पानी हो। अहिले गर्मी हटेर ओहो यो भाँचिहाल्यो।
लागत हो रे। हेलो। अरे हरामी कहाँ हम जाना था
फुल लाउनु पर्ने थियो,
मशीन बुलाऊंगा।
सबै सारिहाल्यो।
हेलो।
त्यो राम्रो होइन। यसको पनि काम छैन, यसको पनि काम छैन। यो चाहिँ पुरानो भएछ, पहिलोचोटि रोपेको यो हो, 2022मा रोपेको। यो चाहिँ लास्टै पुरानो भएछ, धेरै धेरै पुरानो भएछ। अब यसमा चल्दैन, दोस्रो सार्नुपर्छ। अब यो ठाउँमा सबै मरेछ है। यही हो मेरो छुट्टी पाएको भनेको भिडियो बनाउनु, कन्टेन्ट हाल्नु, राम्रो राम्रो घुमेको हाल्नु।
हेलो।
छुट्टी पाउँदैन कसरी के गरेर।
हेलो।
अब क्लियर हुँदैछ है। अब यतापट्टिको बाँकी छ है। अब कुनातिर थोरै थोरै बाँकी छ, थोरै।
हाँ, अरे भाई ये तो मुझे खड़े हो जाएगी। कौन हो?
क्लियरली देखिन्छ है सफा। धेरै गुलियो होला, टन्नै कमिला पनि आएछ, हाफ लगाएर अलिअलि काट्यो। ल के भएछ है, झन्न झन्नै मेरो उखुभरि चिटिक्क भयो है, हेर्न मिल्ने खालको दामी खालको भएछ है। पछाडिको क्यामेराबाट जति रोपेछ यस्तो दामी खालको कालो खालको भयो है। अब यो घाँस फुस फाल्नुपर्छ। देखेन त राम्रो है, क्लियरली क्लियर एकदम राम्रो खालको। अब फेरि पनि अब चाहिँ घाँसफुस फालेर नयाँ तरिकाले अझै सफा देखिन्छ है। एकछिनमा पुरै सफा देखिन्छ राम्रो। यसलाई माथि तानेर सबै क्यामेरामा अलिक छड्के भइरहेछ कि पानी पानी छ त्यहाँ। यो घाँसलाई आएर फाल्छु। मलाई लाग्छ यहीँ राख्यो भने गाउँघरको गोबर सोरेको जस्तो याद पो आयो त।
अलिअलि आगो लगाइदियो।
हाँ, ये तो मारे वो बहुत आवाज है। हाँ, अपना रिजर्व हो जाता है, तो मिल जाता है। बंद है तो
यति भएपछि चाहिँ यहाँ आउने मान्छे उखु हेरेर छक पर्नेछ है, दङ पर्नेछ। यति भन्दा मेरो भिडियो यहाँबाट सिद्धियो। अब हात धुनु पऱ्यो।